फागुन 20 गतेदेखि काठमाडौँमा हुने नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको तयारी तीव्र बनेको छ। व्यवस्थापकीय काम चलिरहेको छ भने निर्वाचनको काम पनि अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ। उसका अनुसार मंगलबारसम्ममा 65वटा जिल्लाका जिल्ला अधिवेशन सकिने र आन्तरिक विवादका कारण रोकिएका गाउँ तथा क्षेत्रीय अधिवेशन पनि मंगलबारसम्म सकिनेछन्।
अब महाधिवेशनका लागि आउने प्रतिनिधिहरूको सम्बन्धमा अहिले पार्टी अफिसमा नआइसकेको चाहिँ क्षेत्रहरू जम्मा 20 भन्दा कम छन्। तिनीहरूमा पनि धेरै ठाउँमा चाहिँ निर्वाचन भइसकेको छ, खालि रिपोर्टहरू आउन बाँकी छ। र तिनलाई हामीले अब चाहिँ क्रमशः विशेष गरेर धनुषामा आज केही क्षेत्रमा चाहिँ निर्वाचन भइरहेको छ र केही चाहिँ गाउँ अधिवेशनदेखि नै सुरु गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ अलिकति टाइम लाग्ने अवस्था छ। महोत्तरीमा धेरै निर्वाचन भइसकेको छ, तर त्यसमा पनि केही कुराहरू चाहिँ प्राविधिक कुराहरू मिलाउन बाँकी भएको हुनाले त्यसमा पनि हामीहरू छलफल गर्दैछौँ। नत्र भनेदेखि अब मधेसको जिल्लाहरूमा आज बाराको पनि निर्वाचन चाहिँ सकिन्छ होला, क्षेत्रीय अधिवेशन। त्यस मानेमा अब हाम्रो आज दार्चुलामा चुनाव हुँदैछ, जिल्ला र क्षेत्रको त्यहाँ एउटा सिट भएको हुनाले एकैचोटि हुन्छ। रसुवामा सम्भवतः भोलि हुन्छ, सोलुमा भइसकेको छ, म्याग्दीमा आज भइरहेको छ। त्यस कारणले गर्दाखेरि यी सबै गर्दाखेरि मेरो विचारमा 60वटा भन्दा बढ्ता जिल्लाहरू अहिले मेरो रिपोर्टमा 58 जिल्लाको जिल्ला अधिवेशन समाप्त भएको खबर आइसकेको छ। आज भएको चाहिँ निर्वाचनहरू र भोलिसम्मको निर्वाचनले गर्दाखेरि मेरो विश्वास चाहिँ 65सम्म जिल्ला अधिवेशनहरू सकिने सम्भावना छ।
संस्थापन र देउवा गुटको आन्तरिक विवादका कारण रोकिएका 10वटा जिल्लाका अधिवेशन भने महाधिवेशन पछि मात्रै हुने भएका छन्। निर्वाचन समितिका संयोजक राधेश्याम अधिकारीका अनुसार जिल्ला अधिवेशन हुन नसकेका जिल्लामा क्षेत्रीय अधिवेशन भएको र महाधिवेशन प्रतिनिधि छनौट पनि भइसकेकाले बाँकी जिल्ला अधिवेशन केन्द्रीय महाधिवेशनपछि गरिने भएको हो।
यी जति सकिन्छ त्यो हिसाब गर्दाखेरि 65सम्म जाला, तर मेरो विचारमा 10वटा जिल्ला अधिवेशन चाहिँ सम्भवतः अहिले चाहिँ नहुन पनि सक्छ। किनभने भन्नुहुन्छ भने हामीहरूलाई अब 23 गते त यहाँ निर्वाचनै गराउनु छ केन्द्रीय उसको, त्यसलाई ध्यानमा राखेर महाधिवेशनका प्रतिनिधिहरू चाहिँ 75 जिल्लाका 240 क्षेत्रका सबै नै आउँछन्, तर जिल्ला अधिवेशन चाहिँ केही बाँकी रहन सक्छ, किनभने त्यहाँको स्थानीय आवश्यकताले पनि त्यो गराइराखेको छ। केही जिल्लाहरूबाट हामीहरूलाई चाहिँ अब यो निर्वाचनको निम्ति हामीलाई छोडिदिनुहोस्, हामी चाहिँ अब चाहिँ पछि नै गर्छौँ भनेर चाहिँ अनुरोध पनि आइराखेको छ। त्यस हुनाले गर्दाखेरि अब 65 जिल्लासम्म चाहिँ जिल्ला अधिवेशन पनि सकिन्छ, जिल्लाको नेतृत्व पनि आउँछ, तर 65 भन्दा बढी 10 जिल्लाको चाहिँ सम्भवतः महाधिवेशनको लगत्तै गर्नु।
महाधिवेशनमा विद्युतीय मेसिनको प्रयोगबाट मतदान गर्ने भनिए पनि मंगलबार बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले निर्केल गर्नेछ। मंगलबारकै बैठकले मतदान र गणना स्थलको समेत टुङ्गो लगाउनेछ। मतदान भृकुटी मण्डपमा गर्ने भनिए पनि पार्टी कार्यालय सानेपामै मतदान र गणनाको व्यवस्था मिलाउने विषयमा कांग्रेसभित्र छलफल भइरहेको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।